साथीहरू, आज हामी होस्टेल 3 को डे नम्बर 3 आइतबारको so count र एडभान्स बुकिङ अल ओभर नेपालको विथ प्रुफ देखाउन चाहन्छौँ। र यो मुभीलाई चाहिँ हिजो किर्तिपुरका हलहरूमा शनिबारको दिन चाहिँ यहाँनिर कुलबाय, पदम तामाङ लगायत अन्य सिमरन कलाकारहरूलाई हेर्नको लागि किर्तिपुरका हलहरूमा दर्शकहरूको खचाखच भरिएका थिए र दर्शकहरूले एकदमै उत्साहित भएर फिल्महरू हेरेर मनोरञ्जन गरिरहनु भएको थियो। त्यो दृश्य पनि हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ। र साथीहरू, यहाँनिर चाहिँ पिताम्बरको एउटा अफिसियल पोस्टर आएको छ र यो पिताम्बर मुभी रिलिज हुने भनेको चाहिँ चैत्रको 29 मा र अब यसको छिट्टै नै ट्रेलर पनि आउँछ होला। र त्यसै गरी बलिदानबाट पनि एउटा एक्सन अवतारमा दमदार कविता रायको एउटा लेडी टाइगर भनेर भन्नुपर्दा फरक नपर्ला, कविता रायको दमदार एक्सन अवतारमा एउटा बलिदानको अफिसियल पोस्टर आएको छ र यो बलिदान मुभी रिलिज हुने भनेको चाहिँ यही आउने 2082 नयाँ वर्षको 2082 को दसैँमा रिलिज हुँदैछ फुलपातीमा। र त्यसै गरी साथीहरू, यहाँनिर आउटला दफा 219 को एउटा गीत रिलिज भएको छ जुन टाइटल रहेको छ अन्धो कानुन। हजुर, यो मुभी चाहिँ अब यो आउटला दफा 219 रिलिज हुने भनेको चाहिँ फागुनको 29 मार्च 13 मा हो र यो मुभी नेपाल लगायत सँगसँगै यहाँनिर कतार, युएई र बहराइन अनि त्यसपछि गएर जापानमा पनि रिलिज हुँदैछ है त। त साथीहरू, कति पनि ढिला नगरेर तपाईँहरूलाई हामीले अब सिधै सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। त्योभन्दा पहिला तपाईँहरूले यो हाम्रो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरेर सपोर्ट गरिदिनु होला भन्दै अब तपाईँहरूलाई हामीले सिधै सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। भिडियो कन्टिन्यू गर्नुहोस् है।
साथीहरू, आज नर्मल डे आइतबार रहेको छ र शुक्रबार शनिबार कलाकारले हलसम्म दर्शक तान्ने उनको स्टारडमले र अब आइतबारदेखि चाहिँ यहाँनिर कन्टेन्ट र डाइरेक्टर बोल्ने कुरा हुन्छ। त्यस कारणले पनि अब यो सो काउन्टर एडभान्स बुकिङ हेर्नै पर्ने हुन्छ। त सर्वप्रथम हामी फेरि पनि होस्टेल 3 भन्दा अगाडि एकचोटि लाज शरमको हेर्न चाहन्छौँ। साथीहरू, यो लाज शरम मुभीले हिजो 108 108 सो लगेर गएको थियो भने आज यसको सो स्वात्तै घटेर 81 मात्रै आएको छ। झन्डै यसको सोहरू अहिले झन्डै 28वटा जति सो घटेको छ है त। त अब हामी यसको बुकिङ हेर्न चाहन्छौँ। विश्वज्योतिमा हेर्न चाहन्छौँ 12:15को दिउँसोको खाली छ। त्यसरी केएफएक्स सिजी मालको हेर्न चाहन्छौँ, यहाँनिर दुईजना मात्रै हुनुहुन्छ। त्यसै गरी सिनेरोयल नेपालगञ्जको हेर्न चाहन्छौँ, लाज शरणमको सिनेरोयल नेपालगञ्ज पनि खाली छ। वान सिनेमा कालीमाटी हेर्न चाहन्छौँ, वान सिनेमा कालीमाटी के कस्तो भइरहेको छ, यहाँनिर एउटा जेको लाइन मात्रै गएको छ 10-12 जनाको। आइएनए सिनेमा लोटसको हेर्न चाहन्छौँ, 81 सो लगेर गइरहेको छ आज। यसको लोटसको के कस्तो छ, आइएनआई सिनेमाको लोटसको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ। लाज शरणम खाली छ। त्यसै गरी साथीहरू रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ, रञ्जना सिनेप्लेक्स 9:30 बजे खाली छ। केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ, 12 बजे दिउँसोको खाली छ। त्यसरी केएफएक्स छाया सेन्टरको खाली छ। त्यसै गरी वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ, 8:45को यहाँनिर जम्मै 15-20 जना मात्रै हुनुहुन्छ। त्यसै गरी याफ किपको हेर्न चाहन्छौँ, 11 बजेको सो के कस्तो गरिरहेको छ। याफ किपले यहाँनिर माथिको लाइन यामको लाइन लगभग 12-15 जनाको गएको छ। 3 बजेको हेर्न चाहन्छौँ लाज शरणमको आजको आइतबारको। त्यसै गरी पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ, 11:30 बजेको के कस्तो गरिरहेको छ, 3 जना वा 4 जना मात्रै हुनुहुन्छ। केएफएक्स इटरीको हेर्न चाहन्छौँ, सिनेफ्लिक्स इटरीको यहाँनिर खाली छ। त्यसरी केएफएक्स वान स्टप बिर्ता मोडको हेर्न चाहन्छौँ, 1:30 बजेको खाली छ। त्यसरी केएफएक्स लाबिम पुलचोकको हेर्न चाहन्छौँ, 12:30 बजे दिउँसोको यहाँनिर 4-5 जना हुनुहुन्छ। शुभकामना बनेपाको हेर्न चाहन्छौँ, 12:30को खाली छ। त्यसै गरी यहाँनिर हेर्न चाहन्छौँ 12 बजेको दिउँसोको इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ, इटरी खाली छ। त्यसै गरी डिम्याक्स सिनेमा दमकको हेर्न चाहन्छौँ, 2:30:45 दिउँसोको खाली छ। आइएनएस सिनेमाको हेर्न चाहन्छौँ, केएसआरको यहाँनिर खाली छ। त्यसरी केएफएक्स बागेजोरी नेपालगञ्जको 3:15 दिउँसोको हेर्न चाहन्छौँ, नेपालगञ्जको पनि यहाँनिर खाली छ। लाज शरणमको फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ, 1:30 बजेको खाली छ। त्यसै गरी केएफएक्स सिनेमा टाइडमाल पोखराको हेर्न चाहन्छौँ, यहाँनिर पोखरा पनि खाली छ साथीहरू। त्यसरी आइएनएस सिनेमा एनबी सेन्टरको 8 बजे बिहानको लाज शरणम आज आइतबारको हेर्न चाहन्छौँ, यहाँनिर 3 जना मात्रै हुनुहुन्छ। बिग मुभीको हेर्न चाहन्छौँ, 10 बजीको के कस्तो गरिरहेको छ, यहाँनिर त्यति खासै उत्साहजनक देखिएन। केएफएक्स सिटी स्क्वायरको हेर्न चाहन्छौँ, खासै मजा आएन, यसमा खाली छ। ओसिस वनगङ्गा कपिल वस्तु खाली छ। केएफएक्स भाटभटेनी विराटनगरको हेर्न चाहन्छौँ, यहाँनिर खाली छ। केएफएक्स दरबार मार्गको हेर्न चाहन्छौँ, 10:45 खाली छ। म्याङ्गो जनज्योति पर्साको हेर्न चाहन्छौँ, यहाँनिर पनि खाली छ। त साथीहरू एसटिएस धनगढीको हेर्न चाहन्छौँ, यहाँनिर खासै उत्साहजनक देखिएन। यो भिएफएक्स दाङ घोराईको हेर्न चाहन्छौँ, सौडी कुलाको यहाँनिर पनि खाली छ। म्याटाउन पोखराको हेर्न चाहन्छौँ, 11:45 खाली छ साथीहरू। त्यसै गरी बिएसआरको हेर्न चाहन्छौँ, खाली छ। त लाज शरमले आज 81 सो लगेर गएको थियो, खासै उत्साहजनक देखेको छैन, 10-15% मात्रै अकुपेन्सी देखेको छ। त सबैको इन्तजार प्रतीक्षामा रहेको यहाँनिर होस्टेल थ्रीका यी स्टारहरू कुलबाई, पदम तामाङ, सिमरन जस्ता कलाकारहरूले शुक्रबार र शनिबार त राम्रै दर्शक ल्याउनु भयो। अब आजदेखि चाहिँ यसको कन्टेन्ट र यसको डाइरेक्टरको काम बोल्ने छ। र यसले आज चाहिँ साथीहरू हिजो यसले 200 सो लगेको थियो, 200 सो थियो भने आज यसले पाएको छ 164, 164 सो लगेर गएको छ। यसको बुकिङ हेर्न चाहन्छौँ विश्वज्योतिको यहाँनिर 3:15 दिउँसोको यहाँनिर 2 जना हुनुहुन्छ। त्यसरी बिएसआर मुभीको हेर्न चाहन्छौँ 2:15 को खाली छ। म्याटाउन पोखराको हेर्न चाहन्छौँ 12 बजे 15को 12:15 को यहाँनिर हेर्न सक्नुहुन्छ, 4-5 जना मात्रै देख्नु भएको छ। त्यसै गरी म्याटाउन पोखराको हेर्न चाहन्छौँ 2:45 को यहाँनिर रिजर्भेसन चाहिँ देखेको छ, सोल्ड आउट भएको रातो चाहिँ 2 जना मात्रै छ। 3:30 बजेको यहाँनिर म्याटाउनको हेर्न चाहन्छौँ यहाँनिर पनि 6-7 जना हुनुहुन्छ। त्यसरी भिएफएक्स दाङ घोराइको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको यहाँनिर के कस्तो छ। त्यसरी 3 बजे दाङ घोराइकै हेर्न चाहन्छौँ हामी के कस्तो भइरहेको छ, खाली छ। एसटिएस धनगढी यहाँनिर चाहिँ कुल बाएको पारसबम ठकुरीको इलाकामा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले 4-5 जना 8-10 जना मात्रै हुनुहुन्छ। त्यसै गरी एसटिएस धनगढी फेरि 2 बजेको हेर्न चाहन्छौँ यहाँनिर धनगढीमा यहाँनिर झन्डै 15-20 जना देख्नु भएको छ। त्यसै गरी राति 8 बजेको हेर्न चाहन्छौँ धनगढीकै यहाँनिर 3 जना हुनुहुन्छ। म्याङ्गो जनज्योति पर्साको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ। त्यसै गरी क्युएफएक्स दरबार मार्गको हेर्न चाहन्छौँ 10:30 बजे खाली छ। क्युएफएक्स विराटनगर भाटभटेनीको 12 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, खाली छ। ओसिस वनगङ्गा कपिल वस्तुको खाली छ। त्यसरी क्युएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छौँ सामाखुसीको 9 बजे बिहानको के कस्तो गरिरहेको छ, 9 बजे यहाँनिर ठिकै छ साथीहरू, 30% लगभग 30% गएकै छ। त्यसै गरी बिग मुभीको हेर्न चाहन्छौँ 9:30 बजेको बिग मुभी यहाँनिर हेर्न सक्नुहुन्छ, राम्रो छ है। बिग मुभीको लगभग 40% गएको छ। 12:45 को हेर्न चाहन्छौँ बिग मुभीको के कस्तो गरिरहेको छ यहाँनिर फेरि 12:45 मा खासै देखिएन, 9:30 को देखिएको थियो। 4 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, 4 बजेको यहाँनिर 5 जना मात्रै हुनुहुन्छ। त्यसै गरी यहाँनिर फेरि क्युएफएक्स सिटी स्क्वायरकै हेरौँ 3:30 बजेको के कस्तो गरिरहेको छ, 3:30 बजे यहाँनिर हेर्न चाहन्छौँ हामी, 3:30 बजे अनि खाली छ साथीहरू। त्यसै गरी आइएनआई सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ यहाँनिर यसले 7:30 बिहानको एनबी सेन्टरको 12 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर एनबी सेन्टर खाली छ साथीहरू। त्यसै गरी राति 6:30 बजेको हेर्न चाहन्छौँ एनबी सेन्टरको खाली छ। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ 10:30 बजेको 2 जना मात्रै हुनुहुन्छ। त्यसै गरी 4:45 को हेरौँ के कस्तो भइरहेको छ, खाली छ यहाँनिर। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको के कस्तो छ यहाँनिर नेपालगञ्जमा पनि खाली छ। 3:30 बजेको हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ, 3:30 बजेको पनि यहाँनिर हेर्न सक्नुहुन्छ खाली नै देखिएको छ। आइएनएस सिनेमा केएसआरको हेर्न चाहन्छौँ हामी यहाँनिर खाली छ। सन्डे यहाँनिर आज आइतबारको 3:15 को हेर्न चाहन्छौँ सन्डे 9 मार्चको यहाँनिर खाली छ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ डिम्याक्स सिनेमा दमकको 11:30 बजे यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै 15% गएको छ। 7 बजे रातिको हेर्न चाहन्छौँ के कस्तो भएको छ, 7 बजे राति पनि 15% देखेको छ। इलाइट इटरीको हेर्न चाहन्छौँ 9:15 को खाली छ। त्यसै गरी 12:15 को हेर्न चाहन्छौँ दिउँसोको के कस्तो छ यहाँनिर एक लाइन 3 जना मात्रै देख्नु भएको छ। 3:15 को खाली छ। शुभकामना बनेपाको हेर्न चाहन्छौँ 11:30 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ तल 15-20 जना देखिनु भएको छ। 6:30 बजेको 5:30 बजेको हेर्न चाहन्छौँ खाली छ। क्युएफएक्स लाबिमको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको होस्टेल 3 यहाँनिर 15-20 जना। 4 बजेको हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ, 4 बजे यहाँनिर खाली नै देखिरहेको छ। क्युएफएक्स वान स्टप बिर्तामोडको हेर्न चाहन्छौँ 10:45 को यहाँनिर 15-20 जना देख्नु भएको छ। 2:15 को हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ, सन्डे 9 मार्चको यहाँनिर 4 जना देख्नु भएको छ। 4:45 को हेरौँ के कस्तो छ, क्युएफएक्स वान स्टप बिर्तामोड 5-6 जना देख्नु भएको छ। क्युएफएक्स सिनेफ्लिक्स इटरीको हेर्न चाहन्छौँ हामी के कस्तो छ यहाँनिर इटरीमा पनि यहाँनिर 8-10 जना देख्नु भएको छ। 12:15 दिउँसोको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, 5 जना मात्रै देख्नु भएको छ। पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ, पाथिभरा सिने प्लाजा खाली छ। त्यसै गरी 2:45 को हेरौँ पाथिभरा सिने प्लाजाकै हेर्न चाहन्छौँ यहाँनिर फेरि खाली छ। याफ किप चाबिलको 11:30 बजेको हेर्न चाहन्छौँ, याफ केलमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ 8-10 जना बाँकी चाहिँ सोल्ड आउट भएको छ, बाँकी चाहिँ रिजर्भेसन मात्रै देखाएको छ। 2 बजे दिउँसोको हेर्न चाहन्छौँ याफ किपको यहाँनिर 5 जना 6 जनाको हुनुहुन्छ। त्यसै गरी 3:30 बजेको हेर्न चाहन्छौँ यहाँनिर हामीले एफकिपको खाली छ साथीहरू। वान सिनेमा बानेश्वरको हेर्न चाहन्छौँ 8:15 को के कस्तो छ, वान सिनेमामा यहाँनिर 30-40% गएको छ। त्यसै गरी 11:30 बजेको वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 11:30 बजे एक लाइन मात्रै गएको छ 15-20 जनाको। 2:15 को हेर्न चाहन्छौँ साथीहरू के कस्तो गरिरहेको छ, यहाँनिर पनि लगभग 15-20 जना देखिनु भएको छ। राति 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर राति 5:30 बजे पनि 15-20 जना देखिनु भएको छ। क्युएफएक्स छायाको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको खाली छ। 3:45 को हेर्न चाहन्छौँ क्युएफएक्स छाया 2 जना मात्रै हुन्छ। क्युएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 12:15 को यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले जम्मा 3-4 जना मात्रै देखिनु भएको छ। त्यसरी रञ्जना सिनेफ्लेक्सको हेर्न चाहन्छौँ के कस्तो छ 8:45 को 2 जना हुनुहुन्छ। त्यसै गरी आइएनआई सिनेमा लोटसको हेर्न चाहन्छौँ 7:30 बजेको होस्टेल 3 कुल बाई पदम तामाङ सिमरन लगायत यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले केही पनि देखेको छैन। 7:30 बजेको आइएनआई सिनेमाको 1:15 को हेर्न चाहन्छौँ आइएनआई सिनेमाको के कस्तो गरिरहेको छ यहाँनिर खाली छ साथीहरू। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ यहाँनिर वान सिनेमा कालीमाटीमा पनि 15-20 जना मात्रै देख्नु भएको छ। 2:30 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, एक लाइन मात्रै गएको छ। सिने रोयल नेपालगञ्ज बाँकेको हेर्न चाहन्छौँ 12 बजे खाली छ। त्यसै गरी 3:15 को हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ खाली छ साथीहरू। वान सिनेमा सिजी मल भरतपुरको हेर्न चाहन्छौँ खाली छ। 3:15 3:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, वान सिनेमा खाली छ।
एनएस सिनेमा नारायणी मल हेटौडाको 2 जना मात्रै हुनुहुन्छ। त्यसरी सिटी सिनेमाको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, खाली छ। त्यसरी काउसुती सिनेम्याक्सको हेर्न चाहन्छौँ के कस्तो छ, 11:30 बजे खाली छ। फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ 12 बजेको खाली छ। कमल विनायकको हेर्न चाहन्छौँ भक्तपुरको 11:30 बजे खाली छ। केएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ 12 बजेको के कस्तो छ, यहाँनिर रासिङ मल 2 जना मात्रै देखिनु भएको छ। त्यसरी आइएन सिनेमा क्यु बक्स मिलन चोक बुटोलको यहाँनिर हेर्न सक्नुहुन्छ 15-20 जना देखिनु भएको छ। 11 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, क्यु बक्स मिलन चोक बुटोलमा के कस्तो गरिरहेको छ। होस्टेल 3ले आज यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। बुटोलमा 11 बजेको हेर्दैछौँ हामी के कस्तो भइरहेको छ। बुटोलमा 11 बजे बुटोलको हेर्दैछौँ के कस्तो भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ 5-6 जना मात्रै देखिनु भएको छ। केएफएक्स स्काइलाइन वीरगन्जको 12:30 बजेको हेरौँ के कस्तो भइरहेको छ, 2 जना मात्रै देख्नुभएको छ। बामेल पुल बजार बनेपाको 10:15 को 2 जना हुनुहुन्छ। केएफएक्स भक्तपुर भाटभटनीको हेर्न चाहन्छौँ 11:30 बजेको यहाँनिर झन्डै 8-10 जना मात्रै हुनुहुन्छ। 3:30 बजे दिउँसोको हेर्न चाहन्छौँ के कस्तो छ भक्तपुरको, यहाँनिर 5-6 जना मात्रै देख्नुहुन्छ। केएफएक्स सिभिलको हेर्न चाहन्छौँ 11:45 को के कस्तो गरिरहेको छ। केएफएक्स सिभिल यहाँनिर 5-6 जना मात्रै देखिनु भएको छ। त्यसै गरी साथीहरू केएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ दमौलीमा, यहाँनिर दमौलीमा 4-5 जना मात्रै देखिनु भएको छ। केएफएक्स बुटोलको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको बुटोलमा 3-4 जना मात्रै देख्नुहुन्छ। सिके अनुपमको हेर्न चाहन्छौँ यहाँनिर खुलेको छैन। किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ 8 बजे बिहानको किर्तिपुरमा झन्डै 15-20% देखिएको छ। 4:30 बजेको हेर्न चाहन्छौँ यहाँनिर 5-6 जना मात्रै देख्नु भएको छ। इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ 2 बजे खाली छ। त्यसरी सेन्ट्रल मल्टिप्लेक्सको हेर्न चाहन्छौँ 12 बजे खाली छ। त्यसरी डिएमको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, खाली छ। त साथीहरू आज होस्टेल 3ले लगेर गएको थियो 164 र यसको पनि अकुपेन्सी हेर्दाखेरि 30% मात्रै देखिएको छ। खासै यहाँनिर डाइरेक्टर र कन्टेन्टले अलि काम गर्न छोडेको कि जस्तो लागेको छ। बाँकी चाहिँ भोलि हेर्ने छौँ। अहिलेलाई पनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हस् नमस्ते, धन्यवाद।